मुलुकको विद्यमान समस्याको समाधानको लागि दबाब दिन रिपोर्टर्स क्लब नेपालले बुझाएको ज्ञापन पत्र बुझ्दै भट्टराईले आर्थिक विकासमा राजनैतिक हस्तक्षेप गर्न पनि पार्टीको रूपमा रुपान्तरण गर्नै पर्ने आवश्यकता रहेको औल्याउनुभयो। मुलुकको आर्थिक विकासमा राजनैतिक रूपमा हस्तक्षेप नगरे त्यो अघि बढ्न नसक्ने तर्क गर्दै उहाँले नयाँ पार्टीले वैकल्पिक शक्तिको रूपमा भ्रष्टाचार मुक्त भएर आर्थिक विकास र समृद्धिको लागि काम गर्ने बताउनुभयो।
अब हामी सबैलाई मूल मुद्दाहरू थाहा नै छ। यो अहिले हामीले एउटा सम्झौताकै बाटो लिएको हो। यो कसैले कसैलाई परास्त गरेको, जितेको अथवा एउटाले हारेको अवस्था होइन। त्यसैले अब हिजोको त्यत्रो जनयुद्ध पछिको समस्यालाई त शान्ति सम्झौताबाट हल गरियो भने अहिले शान्तिपूर्ण ढङ्गले नै भइरहेको बन्द हडताल लगायतका कार्यक्रमलाई वार्ता संवादबाट हल गर्न नसक्ने कुनै कारण छैन।
एकीकृत नेकपा माओवादीका पूर्व उपाध्यक्ष भट्टराईले एकीकृत माओवादीमा पुनः फर्किने सम्भावना खारेज गर्दै पुरानोले नहुने भएर नयाँ शक्तिको आवश्यकता भएको बुझ्न सबैले आवश्यक रहेको बताउनुभयो। उहाँले समानुपातिक समावेशिता र जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरामा मोटामोटी सहमति बनिसकेको उल्लेख गर्दै मूल समस्या सीमाङ्कनमा रहेकोले अहिले नै सहमति गरेर गए राम्रो हुने बताउनुभयो। सीमाङ्कन तत्काल टुङ्ग्याउँदा राम्रो हुने चर्चा गर्दै भट्टराईले त्यसो गरे झगडाको बिउ बाँकी नरहने पनि बताउनुभयो। सीमाङ्कनमा समस्या चाँडै नटुंगिए मधेस आन्दोलन राजनीतिक दलको हातबाट अरूतिर जाने खतरा रहेको पनि उहाँले प्रश्न पार्नुभयो।